हेलो मित्रहरू, तपाईलाई मेरो भिडियोमा स्वागत छ। मित्रहरू, आज म तपाईलाई एमाजोनबाट नेपालमा कसरी सामानहरू अर्डर गर्ने एकदमै सजिलो तरिकाबाट म तपाईहरूलाई सिकाउने छु मित्रहरू। र एमाजोनबाट नेपालमा प्रडक्ट अर्डर गर्न सकिन्छ, यो सम्भव छ मित्रहरू। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। साथमा केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् मित्रहरू। Amazon.com मा ब्राउज गरेर तपाईहरू delivery ship to Nepal option धेरै आइटममा तपाईले पाउनुहुन्न, तर केही आइटममा पाउन पनि सकिन्छ मित्रहरू। एमाजोनले धेरै आइटमहरू इन्टरनेसनली सिप पनि गर्छ मित्रहरू, तर नेपालको केसमा एकदमै फ्यु अप्सन तपाईले पाउनुहुनेछ। एमाजोनबाट नेपालमा प्रडक्ट डेलिभर गर्नको लागि अन्तर्राष्ट्रिय एड्रेस चाहियो तपाईहरूलाई, सिपिङ एड्रेस। अर्को भनेको इन्टरनेसनल पेमेन्ट कार्ड चाहिन्छ। अब यसको लागि के गर्न सकिन्छ त? यसको लागि केही इन्टरनेसनल सिपिङ एड्रेस दिने कम्पनीहरू रहेको छ, जस्तै कि myus.com। मित्रहरू, यो युएसए को लोकल एड्रेस लिनको लागि तपाईले myus.com मा गएर साइन अपमा क्लिक गर्न सक्नुहुन्छ मित्रहरू। myus.com मा गएर साइन अपमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्याकेजहरू रहेको छ, जस्तै कि single package, free trial, premium package, business package र सिङ्गल प्याकेजमा एउटा मात्र प्याकेज अर्डर गर्ने हो भने सिङ्गल प्याकेज तपाईले लिन सक्नुहुन्छ। त्यसै गरी 30 दिनको फ्री ट्रायल पनि रहेको छ मित्रहरू र 20% छुट पनि रहेको छ पहिलो सिपमेन्टमा। तर अब लार्ज भोल्युमको डेलिभरी गर्न चाहनुहुन्छ, धेरै डेलिभरी गर्न चाहनुहुन्छ भने त्यो बिजनेस एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईले एमाजोनबाट प्रडक्ट अर्डर गर्न सक्नुहुन्छ मित्रहरू। र तपाईले अर्डर गरेको प्रडक्ट चाहिँ उक्त सिपिङ एड्रेस जुन तपाईले युएसएमा जुन रजिस्टर गरेर लिनुभएको छ त्यो ठाउँमा चाहिँ तपाईको प्रडक्ट जाने गर्छ र उक्त कुरियर कम्पनीले तपाईको एड्रेसमा फेरि पुनः डेलिभर गरिदिन्छ। यसरी चाहिँ च्यानल बाई च्यानल तपाईले सामान अर्डर गर्न सक्नुहुन्छ। तर एमाजोनमा कारोबार गर्दाखेरि क्यास ट्रान्ज्याक्सन हुँदैन, सम्पूर्ण कुराहरू अनलाइन नै हुन्छ मित्रहरू। र नेपालमा भएको अहिले जुन अनलाइन पेमेन्ट सिस्टमहरू छ, जस्तै कि खल्ती भयो, ई सेवाहरू भयो, कनेक्ट आइपिएस, यस्ता अनलाइन पेमेन्ट एमाजोनले एक्सेप्ट गर्दैन। एमाजोनले एक्सेप्ट गर्ने भनेको क्रेडिट कार्ड हो। इन्टरनेसनल लेभलको क्रेडिट कार्ड चाहिँ एमाजोनले एलो गर्छ। र अहिले नेपालका कमर्सियल ब्याङ्क्सले पनि $500 प्रति वर्ष अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि चाहिँ डलर कार्ड दिने गरेको छ, क्रेडिट कार्ड दिने गरेको छ मित्रहरू। र $500 भनेको राम्रै एमाउन्ट हो। तपाईहरुले आइटमहरू अर्डर गर्नुभयो, मानिहाल्नुहोस् स्मार्ट वाच भयो हैन, यस्ता सानसानो उपकरणहरू, टुल्सहरू भयो, केही जस्तै मोबाइलका एसेसरिजहरू भयो हैन, केही त मोबाइलहरू पनि अर्डर गर्न सक्नुहुन्छ। $500 राम्रै एमाउन्ट हो। आइफोन चाहिँ अलिक महँगो पर्छ र एन्ड्रोइडहरू तपाईले अर्डर गर्न सक्नुहुन्छ। त्यसै विभिन्न क्लोथ्सका एसेसरिजहरू हुनसक्छ, इलेक्ट्रोनिक्स आइटमहरू हुनसक्छ, तपाईले अर्डर गर्न सक्नुहुन्छ मित्रहरू। र जस्तै कि नबिल ब्याङ्कको डलर कार्ड रहेको छ, एनआइसी एसियाको डलर कार्ड रहेको छ, सिद्धार्थ ब्याङ्कको युएसडी कार्ड रहेको छ। तपाईहरू यो ब्याङ्कमा गएर तपाईले खाता खोल्नुहोस् र डलर एकाउन्ट खोल्नुहोस् मित्रहरू। डलर कार्ड तपाईले लिनुपर्ने हुन्छ र $500 राष्ट्र ब्याङ्कले तोकेको छ यो वार्षिक रूपमा लिमिट $500 को कारोबार गर्न सक्नुहुन्छ। र यो कार्ड तपाईले युएसको एड्रेस लिनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, एमाजोनबाट प्रोडक्ट अर्डर गर्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। जहिले पनि अनलाइन इन्टरनेसनल ट्रान्ज्याक्सन गर्नुभन्दा अगाडि त्यसलाई एक्टिभेट गर्नुहोस् मित्रहरू। एक्टिभ छ कि छैन त्यो कन्फर्म गरेर मात्र कारोबार गर्न सक्नुहुन्छ। अब कति पर्न जान्छ त एउटा एज्युम गरौँ मित्रहरू। उदाहरणको रूपमा तपाईले $60 को स्मार्ट वाच खरिद गर्न चाहनुहुन्छ भने कति जति पर्छ होला त? जस्तै कि प्रोडक्ट प्राइस मानिहाल्नु $60 हो भने सिपिङ चार्ज $25 पर्न जान्छ र टोटल $95 इन्क्लुडिङ जस्तै मिसलेनियस चार्जेस $10 राखिदिनुहोस् मित्रहरू, र नेपाली 13,000 रुपियाँ।
र डेलिभरी युजुअली 18 दिनदेखि 22 दिन युजुअली लाग्छ मित्रहरू, म्याक्सिमम भनेको 25 दिन 30 दिन लाग्न सक्छ। र DHL र आरएमएक्सले यो तपाईँको घरमा डेलिभर गरिदिन्छ। र यो इन्टरनेसनल जुन यो कुरियर छ, यो कुरियरले नेपालका DHL र अन्य कुरियर उनीहरूसँग समन्वय गरेर यो काम गर्ने गर्छ मित्रहरू। र डेलिभरी एटलिस्ट 20-25 दिनदेखि ढिलोमा 30 दिनसम्म लाग्न सक्छ।
मित्रहरू, अब एमाजोनबाट सामान कसरी अर्डर गर्ने म यो क्लिपमा देखाउँछु तपाईहरुलाई है। र एमाजोनमा सामान अर्डर गर्नको लागि पहिला त amazon.com मा गएर खाता खोल्नुपर्ने हुन्छ मित्रहरू, र लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ खाता अलरेडी बनाइसकेको छु र amazon.com यसमा गएर तपाईहरु साइन अप गर्नुहोस् हैन। इमेल पासवर्ड दिएर साइन अप गर्नुहोस्, आफ्नो US address दिनुहोस् हैन, जुन एड्रेस क्रिएट गर्नुहुन्छ पैसा दिएर लोकल एड्रेस त्यो राख्नुहोस् यहाँ हैन। अनि त्यो सबै राखिसकेपछि तपाईले पेमेन्टमा चाहिँ तपाईले नेपालको जुन डलर कार्ड हुन्छ, जुन कमर्सियल ब्याङ्कले दिएको हुन्छ त्यो राख्न सक्नुहुन्छ। र त्यो भइसकेपछि तपाईले सर्चमा गएर तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै कि मलाई ब्रान्डेड सुज यहाँ सर्च गर्न गइरहेको छु, यहाँ देखाउँछ मित्रहरू, विभिन्न देखाउँछ, जस्तै कि स्यामसङ ग्यालेक्सी रहेको छ, म यहाँ क्लिक गर्छु हैन। त्यसपछि म यहाँ एड टु कार्ट गर्छु र अहिले कार्ट देखिराख्नु भएको छ मित्रहरू, कार्ट खाली छैन। एड टु कार्ट यहाँ गरिसकेपछि कार्टमा आइहाल्छ। अनि त्यसपछि प्रोसिड टु चेकआउट गर्नुहोस् हैन। तपाईँको क्रेडिट कार्डको इन्फर्मेसन छ भने त्यहाँ अर्डर नाउमा क्लिक गर्नुहोस् लास्टमा। त्यसपछि तपाईँको जुन एड्रेस राखिएको छ यो amazon.com मा, त्यो एड्रेसमा एमाजोनले तपाईँको प्रोडक्ट डेलिभर गरिदिन्छ।
हस्त मित्रहरू, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.